नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। म भिक्षु विमलो, महालक्ष्मी नगरपालिका वडा नम्बर 6 स्थित श्री सिद्धिमङ्गल बुद्ध विहारबाट अहिले लाइभ आइरहेको छु। हामी सबैलाई थाहा भएकै कुरा हो कि यो समय विश्वभरि नै कोभिड-19 कोरोना भाइरसको त्रासले संसार त्राही त्राही भइरहेको अवस्था छ र सारा संसार एकजुट भएर यो कोरोना भाइरससँग जुट्ने पहल पनि भइरहेको छ, हातेमालो पनि भइरहेको छ। केही हदसम्म सफल पनि भएको देखिन्छ त केही राष्ट्रहरूमा व्यवस्थाको कारणले गर्दाखेरि कोरोना भाइरसको प्रकोप झन्झन वृद्धि भइरहेको छ। र हामीले विभिन्न न्युज पेपरहरू, अनलाइनहरूमा पनि हामीले यो कुराहरू सुन्न सकिरहेका छौँ, देख्न सकिरहेका छौँ। यो अवस्थामा अहिले नेपालमा पनि हामी सबैलाई थाहा छ लकडाउनको परिस्थिति अहिले रहेको छ र आज दोस्रो दिनमा प्रवेश। त्यसैले हिजो पहिलो दिनमा जुन दृश्यहरू हामीले देख्यौँ कि नेपालमा लकडाउन भएको अवस्थामा पनि नेपाली जनताहरू बाहिर खुल्लम खुल्ला हिँड्ने र लकडाउनलाई व्यवस्था गरेर बाहिर हिँड्ने जुन प्रक्रियाले गर्दाखेरि सरकारले अझै थप कडाइका साथ यो लकडाउनलाई कार्यान्वयन गर्ने रणनीति पनि लिइसकेको छ। र यो लकडाउन भनेको जुन सरकारको लागि नभइकन हामी जनताको लागि नै हो भनेर हामीले यसलाई ग्रहण गर्नु अति आवश्यक छ। किन भन्दाखेरि यो अवस्था भनेको सहज हुने, सजग हुने अवस्था हो। यो अवस्था भनेको हामीले आफूलाई पनि सुरक्षा गर्ने र अरूलाई पनि सुरक्षा गर्ने समय हो। त्यसैले हिजो विभिन्न न्युजहरू हेर्दाखेरि धेरै मान्छेहरू बाहिर आएको देखियो। धेरै मान्छेहरू बाइकमा, पुलिस ट्राफिकहरूले विभिन्न सावधानीहरू अपनाउँदा अपनाउँदै पनि त्यो लकडाउनलाई पूर्ण रूपमा सफल पार्न सकिएको छैन र आज दोस्रो दिनमा अलिक कडाइका साथ त्यो सफल पार्ने काम गरिरहेको छ। र यसको लागि प्रहरी र ट्राफिकहरूले, सरकारले मात्रै यो पूर्ण रूपमा सफल पार्ने होइन कि हामी सम्पूर्ण जनताहरू पनि यसमा सजग भएर यसलाई सफल बनाउनु आजको आवश्यकता नै भइसकेको छ। किन भन्दाखेरि अहिले आजै भर्खरै न्युज आएको अनुसार नेपालमा थप एकजना गरी जम्मा 3 जनालाई सङ्क्रमित भएको पुष्टि भइसकेको छ। भनाइको मतलब हिजोभन्दा आज एकजना थप सङ्क्रमित व्यक्ति फेला पर्नु भनेको सङ्क्रमित व्यक्तिहरू बढ्नु हो। र म तपाईँहरूलाई एउटा तथ्याङ्क, प्राप्त तथ्याङ्क एउटा म तपाईँहरूलाई भन्न चाहन्छु कि आजभन्दा ठिक एक महिना अघि इटालीमा पनि जम्मा 5 जना मात्रै सङ्क्रमित पाइएको थियो। आजभन्दा एक महिना अगाडि है, जम्मा 5 जना सङ्क्रमित र 0 मृत्युदर थियो। सरकारले लकडाउनको आह्वान गरियो, तर इटलीका जनताहरूले सरकारको त्यो लकडाउनलाई व्यवस्था गरी उनीहरू बाहिर निस्किन थाले। मतलब सरकारको लकडाउनलाई व्यवस्था गर्दै घरबाट बाहिर जथाभावी निस्किन थाले, यस्तो समाचार प्राप्त भएको छ। र एक महिना अगाडि जम्मा 5 जना सङ्क्रमित भएको त्यो राष्ट्र, 0 मृत्युदर भएको त्यो राष्ट्र आज एक महिनापछि संसारको सबभन्दा बढी मृत्युदर भएको राष्ट्रको रूपमा उभिन आएको छ। र तथ्याङ्क अनुसार यो पनि देखिएको छ कि एक महिना अगाडि 5 जना मात्र सङ्क्रमित राष्ट्रमा अहिले आएर करिब 64,000 सङ्क्रमित पाइएको छ भने 6000 भन्दा बढी मृत्यु दर पुगिसकेको छ। अब सोच्नुहोस् त, अब तपाईँ हामी आफैले सोच्नुहोस् त कि एक महिनाको अन्तरमा इटलीमा यस्तो भयावह परिस्थिति आएको, जुन परिस्थितिबाट हामीले केही सिक्ने पो हो कि, सरकारले र जनताहरू दुवैले केही सिक्ने पो हो कि भन्ने महसुस भइरहेको छ। र नेपालमा पनि अहिले लकडाउन सुरु भएको छ। लकडाउन गर्दाखेरि जम्मा 2 जनाको मात्र सङ्क्रमित थियो र आज बढेर 1 जना थपिएर अब 3 जना सङ्क्रमित भइसकेको छ। र जनताहरू सजग भइदियो भने यसबाट हामी घट्न सकिन्छ। तर व्यवस्था गर्न थालियो, लकडाउनलाई व्यवस्था गरिएर घरबाट बाहिर निस्किन थालियो भने यो परिस्थितिले के निम्ताउँछ भन्न सकिन्न। त्यसैले तपाईँ हामी सबै मिलेर यो लकडाउनलाई सफल तुल्याउनको लागि हामी आफ्नो घरमा बसेर आफू पनि सुरक्षित बनौँ र अरूलाई पनि सुरक्षा प्रदान गरौँ भनेर आफूले हृदयमा हामीले धारण गर्न सकियो भने अवश्यमेव यो लकडाउन सफल भएर कोरोना भाइरस विरुद्ध हामी जुझ्न सकिन्छ। र म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जबसम्म तपाईँको घरमा कोरोना भाइरस छिर्दैन, जबसम्म तपाईँ बाहिर गएर कोरोना भाइरसलाई निमन्त्रणा गर्नुहुन्न। त्यसैले तपाईँ बाहिर जानु भनेकै कोरोना भाइरसलाई निमन्त्रणा गर्न जानु सरह हुन्छ। कथम कदाचित तपाईँ बाहिर जानै परे पनि खाद्यान्न होला, औषधि होला, स्वास्थ्य होला, विभिन्न कारणवश तपाईँ बाहिर जानु भए तापनि सजग भएर तपाईँले मास्क लाउने, हात धुने, यो विभिन्न चिजहरू, उपायहरू हामी सबैलाई थाहा भएकै कुरा हो। त्यो उपायहरू पनि तपाईँहरूले प्रयोग गर्नुभयो भने अवश्यमेव तपाईँ पनि यो कोरोना भाइरसबाट सुरक्षित हुन सक्नुहुन्छ र तपाईँसँग सम्बन्धमा रहेका परिवार, साथीभाइ, इष्टमित्र र सबै नेपालीहरूमा पनि तपाईँले चाहिँ सुरक्षा प्रदान गरेको हुन्छ। त्यसैले विभिन्न जुन चाहिँ व्यवस्था भएको कारणले गर्दाखेरि विभिन्न न्युजहरू आइरहेका छन् र मान्छेहरू पनि, हामी जनताहरू पनि यो कोरोना भाइरसको विरुद्धमा जुन लकडाउन व्यवस्था गरिएको छ सरकारले, त्यसलाई चाहिँ हामीले व्यवस्था गर्न थालियो भने, हामीले व्यवस्था गर्न थालेर बाहिर निस्किन थाल्यो भने यो परिस्थिति अझ थप भएर यो राष्ट्रको लागि एउटा दुर्भाग्य नबनोस् भनेरै तपाईँहरूको लागि एउटा अनुरोधका साथै यो लाइभ भिडियो आएको हो। र मेरो व्यक्तिगत रूपमा जुन उपासक उपासिकाहरू छन्, सम्पूर्ण उपासक उपासिकाहरूमा पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरू यो लकडाउनको समयमा कृपया घरमा बसेर बरु धर्म कर्म गर्नुहोस्, स्वास्थ्यको ख्याल राख्नुहोस्, शारीरिक रूपमा मानसिक रूपमा तन्दुरुस्त हुनुहोस् र लकडाउनको समयमा यो समयलाई सदुपयोग गर्नुहोस्, घर परिवारमा समय दिनुहोस्, दुःख सुख साट्नुहोस् र आफ्नो स्वास्थ्यलाई ख्याल गरेर र मानसिक रूपमा पनि विभिन्न धर्मका कुराहरू, कर्मका कुराहरू आदि इत्यादिहरूमा समय बिताएर शारीरिक रूपमा पनि स्वस्थ रहनुहोस् र मानसिक रूपमा पनि स्वस्थ रहनुहोस् र भन्दै आजको जुन यो लाइभ भिडियो तपाईँहरूलाई एउटा अनुरोधको लागि आएको छु र फेरि एकपल्ट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, जबसम्म तपाईँको घरमा कोरोना भाइरस छिर्दैन, तबसम्म तपाईँको चाहिँ कोरोना भाइरस छिर्दैन, जबसम्म तपाईँ बाहिर गएर कोरोना भाइरसलाई लिन जानुहुन्न, यानि कि निमन्त्रणा गर्न जानुहुन्न। त्यसैले अहिलेको समय भनेको घरमा बस्नु जतिको सुरक्षाको अवस्था अन्त कहीँ छैन। किन भन्दाखेरि यो कोरोना भाइरसको विरुद्धमा यानि कि यसको चाहिँ उपायको रूपमा कुनै पनि वैज्ञानिकहरूले अहिलेसम्म मेडिसिन, ओखती, औषधि यो निकालिसकेको छैन, बनाइसकेको छैन। त्यसैले रोग लाग्नुभन्दा पनि रोग नलाग्नु नै जाति, यानि कि हामीले रोग लागिसकेपछि यसलाई उपचार गर्नुभन्दा पनि रोग लाग्न नदिनु नै यसको चाहिँ उत्तम उपाय हो। यद्यपि हामी आत्तिहाल्नुपर्ने अवस्था पनि छैन कि कोरोना भाइरस लागेकाहरू पनि उपचारपछि धेरै निको भएर घर फर्केकाहरू पनि छन्। यो भयो सकारात्मक न्युजहरू। र हामी पनि रोग लागेर निको भएर जाने होइन कि रोग नलागी नलगाउने नै हाम्रो मूल उद्देश्य हुनु आवश्यक छ। तर कोरोना भाइरसले जुन समाचारहरूले गर्दाखेरि यसरी चाहिँ भयो उसरी भयो भनेर चाहिँ त्रसित भएर बस्नुपर्ने अवस्था पनि छैन। तपाईँले आफ्नो स्वास्थ्यलाई ख्याल गरिराख्नुभयो भने साँच्चै नै तपाईँले कोरोना भाइरसलाई पनि जित्न सक्नुहुन्छ। धेरै मान्छेहरू जुन चाहिँ मृत्यु दरको भन्दा पनि धेरै सङ्क्रमित बढी भएकाहरू चाहिँ यो उपचारपछि घर गएकाहरू पनि छन्। त्यसैले त्यो पनि एउटा सकारात्मक विषय नै भयो। तैपनि हामीले आफ्नो स्वास्थ्यलाई ख्याल गरेर यो कोरोना भाइरसलाई नै निमन्त्रणा नगर्नु नै सबभन्दा उत्तम उपाय रहेको छ। र अन्तमा बुद्ध धर्म सङ्घ त्रिरत्नको आनुभावले संसारमा फैलिरहेको यो जुन त्राही त्राही अवस्था छ र नेपालमा पनि अहिले त्रासादीपूर्ण वातावरण रहेको छ र यो वातावरण बुद्ध धर्म सङ्घ त्रिरत्नको आनुभाव सत्यको प्रभावले चाँडोभन्दा चाँडो यो कोरोना भाइरस शान्त भएर जाउन् भनेर कामनाका साथै आजको यो लाइभ अडियो या भिडियोबाट बिदा हुन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैलाई कल्याण होस्। भवतु सब्ब मङ्गलम।